राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्भावित चीन भ्रमण। नेपालको विदेश नीति सधैँ संवेदनशील विषय रहँदै आएको छ। विशेष गरी भारत र चीन जस्ता दुई ठूला छिमेकीका बीचमा रहेको मुलुक भएकाले नेपालका हरेक राजनीतिक गतिविधि, हरेक उच्चस्तरीय भ्रमण र हरेक कूटनीतिक भेटलाई निकै सूक्ष्म रूपमा हेरिन्छ। त्यसैले कुनै प्रधानमन्त्रीको विदेश भ्रमण, कुनै पार्टी नेताको अन्तर्राष्ट्रिय सम्बन्ध वा कुनै अनौपचारिक प्रतिनिधिको भेटघाट समाचार मात्रै नभएर त्यसले राजनीतिक सन्देश समेत दिइरहेको हुन्छ। यसबारे जान्ने प्रयास गरौँ। अहिले पनि यस्तै एउटा बहस सुरु भएको छ। एकातिर प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार अर्थात् कुमार बेन भारत पुगेर भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग सुटुक्क भेटेको चर्चा सार्वजनिक भएको छ। अर्कोतर्फ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा रहेको समाचार बाहिरिएको छ। यी दुई घटनालाई अलग अलग हेर्दा सामान्य कूटनीतिक गतिविधि जस्तो मात्रै लाग्न सक्छ, तर दुवैलाई एउटै फ्रेममा राखेर हेर्दा अहिले नेपालमा सरकार र सत्तारूढ दलबीच समानान्तर कूटनीति चलिरहेको हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ। आज हामी यसबारे जान्ने प्रयास गरौँ। कुमार बेन भारत पुगेको विषयमा सरकार र स्वयं कुमार बेनले पटक पटक अस्वीकार गरेका छन्, तर विभिन्न उच्च स्रोतहरूले भने उनी भारत पुगेको पुष्टि गरेका छन्। कान्तिपुरका पत्रकार अनिल गिरीको रिपोर्टिङका अनुसार पनि बेन भारत भ्रमणमा गएको पर्याप्त संकेत भेटिएको बताइएको छ। उनी काठमाडौँबाट सिमरा हवाई मार्गबाट गएको र त्यहाँबाट भारत बाई रोड गएको स्रोतको दावी छ। र भारतमा बेनको विशेष गरी भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट भएको दाबीलाई लिएर अहिले राजनीतिक वृत्तमा निकै चर्चा चलिरहेको छ। उनले कूटनीतिक च्यानल बाइपास गरेर गोप्य रूपमा गरेको भ्रमणलाई विभिन्न कोणबाट हेरिँदैछ। अहिले यहीँबाट अर्को बहस पनि सुरु हुन्छ। केही समय अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा गएका थिए। 5 दिने भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत भारतीय सत्ताका सबैभन्दा शक्तिशाली नेतृत्वसँग भेट गरेका थिए। सामान्य शिष्टाचार भ्रमणभन्दा निकै माथिको स्वागत रवि लामिछानेलाई भारतले दिएको थियो। धेरै विश्लेषकले त्यसलाई भारतले नेपालमा उदाएको नयाँ राजनीतिक शक्तिसँग सम्बन्ध विस्तार गर्ने प्रयासका रूपमा व्याख्या गरेका थिए। लामिछानेलाई भारतले दिएको त्यो महत्त्वले नेपालभित्र र बाहिर समेत निकै चर्चा पाएको थियो। यहीँबाट अर्को अनुमान पनि जन्मिन्छ। रासोपा सभापतिले दिल्लीसँग सिधा सम्बन्ध स्थापित गरिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पनि भारतसँगको सम्पर्क पार्टी मार्फत होइन, प्रधानमन्त्री कार्यालय मार्फत सिधै स्थापना गर्न खोजेका हुन् कि भनेर त्यसका लागि आफ्ना विश्वास पात्र कुमार बेनलाई सक्रिय बनाइएको हो कि भन्ने प्रश्न अहिले व्यापक छ। अहिले यस्तै चर्चा सत्तारूढ वृत्तभित्र समेत सुनिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले अनौपचारिक रूपमा प्रधानमन्त्रीले पार्टीलाई बाइपास गरेर आफ्नै कूटनीतिक च्यानल बनाएको हुन सक्ने आशंका र चर्चा पनि बाहिर आएको छ। संसदीय प्रणालीमा सरकार पार्टीले बनाउँछ। सरकार र पार्टी फरक संस्था भए पनि विदेश नीतिमा उनीहरूबीच सामान्यतया एउटै धारणा हुने अपेक्षा गरिन्छ, किनकि विदेश नीति सरकार परिवर्तनसँगै बदलिने विषय होइन, त्यो राज्यको नीति हो। त्यसैले एउटा सरकारको प्रधानमन्त्रीले एउटा सन्देश दिने र त्यही सरकारको नेतृत्व गरिरहेको पार्टीले अर्को सन्देश दिने अवस्था सामान्य मानिँदैन। तर अहिले देखिएका गतिविधिले भने दुईवटा छुट्टा छुट्टै कूटनीतिक ट्र्याक समानान्तर रूपमा अगाडि बढिरहेको हो कि भन्ने आभास दिलाउँछ। यही सन्दर्भमा अहिले अर्को समाचार आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा रहेको भनेर चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै लामिछाने बेजिङ जाने तयारी भइरहेको उच्च स्रोतहरूले बताएका छन्। प्रारम्भिक रूपमा साउनको अन्तिम सातालाई भ्रमणको समय मानिए पनि अन्तिम मिति भने अझै तय भइसकेको छैन। तर सबैभन्दा ठूलो चासो भ्रमणको मितिमा होइन, भ्रमणका क्रममा हुने सम्भावित भेटघाटमा छ। रासोपाका एक उच्च नेताका अनुसार लामिछानेले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गराउने वातावरण बनाउन चिनिया पक्षसँग आग्रह गरिएको छ। त्यसका लागि समन्वय पनि भइरहेको दावी गरिएको छ। अहिलेको कार्यतालिका अनुसार लामिछानेले चिनिया उपराष्ट्रपति हान झेङ, विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उच्च अधिकारीहरूसँग भेट गर्ने सम्भावना निकै बलियो देखिन्छ।
तर रासोपाले भारत भ्रमणमा नरेन्द्र मोदीसँग भेट भएको उदाहरण देखाउँदै चीनमा पनि राष्ट्रपतिको तहसम्मको भेट गराउने प्रयास गरिरहेको चर्चा छ। रोचक कुरा के छ भने यो भ्रमण अचानक तय भएको होइन। स्रोतहरूका अनुसार गत जुन महिनादेखि नै यसको तयारी भइरहेको थियो। सुरुमा जुलाईको तेस्रो साताका लागि योजना बनाइएको थियो, तर राष्ट्रपति सीसँगको भेट निश्चित नभएकाले भ्रमण सारिएको बताइन्छ। यसको अर्थ रासोपा सामान्य पार्टीगत भ्रमणमा मात्रै नभएर प्रतीकात्मक रूपमा पनि भारत भ्रमण सरहको बलियो राजनीतिक सन्देश दिने भ्रमण चाहिरहेको छ। यदि भारत भ्रमणमा नरेन्द्र मोदीसँगको तस्बिर र चीन भ्रमणमा सी जिनपिङसँगको तस्बिर दुवै रासोपा सभापतिको राजनीतिक प्रोफाइलमा जोडियो भने त्यसले पार्टीलाई अन्तर्राष्ट्रिय रूपमा पनि छुट्टै पहिचान दिने रणनीति रासोपाको हुन सक्छ। विशेष गरी अहिले संसदमा एकल बहुमत प्राप्त गरेको पार्टीका रूपमा रासोपाले आफूलाई सरकार सञ्चालन गर्ने शक्ति मात्र नभएर अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्न सक्ने राष्ट्रिय शक्ति भनेर स्थापित गर्न खोजेको हुन सक्छ। यदि त्यसो भएमा समग्र नेपालकै छवि पनि बलियो बन्नेछ, यसमा दुई मत छैन। तर यता प्रधानमन्त्री बालेन्द्र शाह पनि निष्क्रिय छैनन्, उनी पनि सक्रिय छन्। कुमार बेनको भारत सम्पर्कको चर्चा चलिरहेकै बेला प्रधानमन्त्रीले भारतीय राजदूतसँग मात्रै होइन, चिनिया राजदूतसँग पनि छुट्टा छुट्टै वान अन वान भेट गर्ने तयारी गरेको चर्चा छ। सामूहिक भेट गर्ने रणनीति अख्तियारी गरेका बालेन्द्र शाहले अहिले चीन र भारतका राजदूतलाई छुट्टा छुट्टै एक्ला एक्लै भेट्ने विषयले समेत प्रधानमन्त्री बालेन्द्रले कूटनीतिमा सक्रियता बढाउन थालेको विश्लेषण भइरहेको छ। त्यसले एउटा अर्को संकेत दिन्छ। प्रधानमन्त्री आफ्नै तहबाट भारत र चीन दुवैसँग सम्बन्ध सन्तुलित राख्ने प्रयासमा छन्। अर्थात् पार्टीको कूटनीतिक सक्रिय भन्दा सरकारको सक्रियता फरक रूपमा देखाउन खोजिएको पनि हुन सक्छ। यसरी हेर्दा अहिले एउटा रोचक अवस्था देखिन्छ। भारतसँग सम्बन्ध विस्तार गर्ने प्रयास पार्टीले पनि गरिरहेको छ, प्रधानमन्त्री कार्यालयले पनि गरिरहेको छ, चीनसँग सम्बन्ध विस्तार गर्ने प्रयास पनि पार्टीले आफ्नै च्यानलबाट गरिरहेको देखिन्छ भने सरकारले पनि आफ्नै सम्पर्कलाई अघि बढाइरहेको देखिन्छ। सरकारले आफ्नै सम्पर्क अघि बढाइरहेको समयमा प्रधानमन्त्रीले आफ्नो कूटनीतिक च्यानल प्रयोग नगरिकन व्यक्तिगत च्यानल प्रयोग गर्दा त्यसको चर्चा भइरहेको र धेरै प्रश्नहरू जन्मिएको छ। यही कारण अहिले नेपालमा सत्तारूढ दल र सरकारबीच समानान्तर कूटनीति चलिरहेको जस्तो देखिन थालेको छ। नेपालमा विगतमा पनि प्रधानमन्त्री र दलका शीर्ष नेताहरूले छुट्टा छुट्टै कूटनीतिक सम्पर्क राखेका उदाहरण देखिन्छ। तर त्यति बेला सरकार र पार्टी फरक राजनीतिक शक्तिका हुने गर्थे। अहिले भने एउटै दलको बहुमत सरकार भएकाले यो परिस्थिति फरक देखिएको हो। एउटै राजनीतिक शक्तिले सरकार र पार्टी दुवैको नेतृत्व गरिरहेका समयमा छुट्टा छुट्टै कूटनीतिक सक्रियता देखिनुलाई नै अहिले धेरैले चासोका साथ हेरिरहेका छन्। विदेश नीतिको अर्को पाटो पनि अहिले चर्चामा छ। पछिल्लो समय नेपाल सरकारले चीन विरुद्ध हुने गतिविधिमा पहिले जस्तो कडाई नगरेको आरोप पनि लागिरहेको छ। विशेष गरी दलाई लामाको जन्मदिनका अवसरमा काठमाडौँमा सार्वजनिक कार्यक्रमहरू हुनुलाई लिएर चीनप्रति नेपाल केही नरम भएको टिप्पणी गरिएको थियो। केही पूर्व नेपाली राजदूतहरूले समेत नेपाल एक चीन नीति कार्यान्वयनमा कमजोर देखिएको भन्दै चिन्ता व्यक्त गरेका थिए। यद्यपि दलाई लामाको जन्मदिन मनाउने कार्यक्रम नेपालमा नयाँ भने होइन, अघिल्ला वर्षहरूमा पनि यस्ता कार्यक्रम हुने गरेका तथ्यहरू प्रशस्त छन्। त्यसैले यसलाई पूर्ण रूपमा नयाँ नीति परिवर्तनको संकेत भन्न सकिने अवस्था छैन। तर कूटनीतिमा कहिलेकाहीँ प्रतीकहरूले पनि ठूलो अर्थ राख्ने भएकाले चीनले यसलाई कसरी हेर्छ भन्ने विषय निकै महत्त्वपूर्ण हुन आउँछ। यता विदेश मन्त्री शिशिर खनालले भने यसअघि भारत र चीन दुवैको भ्रमण गरेर नयाँ सरकारले दुवै छिमेकीसँग सम्बन्ध सुदृढ बनाउन चाहेको सन्देश दिएका थिए। उनले नेपालको प्राथमिकता विकास कूटनीति हुने र छिमेकीहरूको सुरक्षा संवेदनशीलतालाई पनि ध्यानमा राखेर सम्बन्ध अगाडि बढाइने बताएका थिए। यो सरकारी नीति हो। तर त्यससँगै पार्टीका शीर्ष नेता आफ्नै तहबाट छुट्टै कूटनीतिक सम्पर्क विस्तारमा सक्रिय देखिँदा विदेश नीतिको नेतृत्व वास्तवमा कसले गरिरहेको छ भन्ने प्रश्न उठ्न सक्छ। नेपालको संविधानले विदेश नीति सञ्चालन गर्ने जिम्मेवारी सरकारलाई दिएको छ। परराष्ट्र मन्त्रालय त्यसको औपचारिक संयन्त्र हो। राजनैतिक दलहरूले अन्तर्राष्ट्रिय सम्बन्ध राख्न सक्छन्, वैचारिक सम्बन्ध बनाउन पनि सक्छन्, पार्टी टु पार्टी सम्पर्क स्थापित गर्न सक्छन्। तर जब पार्टीको गतिविधि र सरकारको गतिविधि फरक फरक चल्न थाल्छ, त्यसले भ्रम उत्पन्न गराउन पनि सक्छ। अर्कोतर्फ यसलाई सकारात्मक रूपमा हेर्नेहरू पनि छन्। उनीहरूका अनुसार अहिले विश्व राजनीतिमा पार्टी कूटनीति पनि एउटा महत्त्वपूर्ण अभ्यास बनेको छ। चीनलाई हेरौँ, चीन आफै पनि कम्युनिस्ट पार्टी मार्फत धेरै देशका राजनीतिक दलसँग सम्बन्ध विस्तार गर्छ।
भारतमा पनि भारतीय जनता पार्टीले विदेशी राजनैतिक दलसँग पार्टी स्तरमै बलियो सम्बन्ध बनाउने अभ्यास गर्छ। त्यसैले रासोपाले पनि पार्टी टु पार्टी सम्बन्ध विस्तार गर्नु अस्वाभाविक भने होइन। त्यसैले अहिलेको मुख्य प्रश्न भारत वा चीनसँगको सम्बन्ध होइन, मूल प्रश्न नेपालभित्र विदेश नीतिको नेतृत्व कसले गरिरहेको छ भन्ने चाहिँ हो। प्रधानमन्त्री कार्यालयले आफ्नो च्यानलबाट छिमेकीसँग सम्पर्क बढाइरहेको छ। सत्तारूढ दलका सभापति आफ्नै च्यानलबाट भारत र अब चीनसँग उच्चस्तरीय सम्बन्ध विस्तार गरिरहेका छन्। परराष्ट्र मन्त्रालय आफ्नै औपचारिक कूटनीति सञ्चालन गरिरहेको छ। सरकार र पार्टीको कूटनीति एउटै राष्ट्रिय रणनीतिभित्र पर्छ कि अलग अलग शक्ति केन्द्रको प्रतिस्पर्धा हो, प्रश्न गर्न सकिन्छ। र अहिलेको बहस यही नै हो, किनकि अहिले उपलब्ध घटनाक्रमलाई मात्रै हेर्दा रासोपाकै बहुमतको सरकार हुँदा पनि विदेश मामिलामा भने दुईवटा छुट्टा छुट्टै राजनीतिक ट्र्याक हो कि जस्तो देखिन्छ। एउटा प्रधानमन्त्रीको ट्र्याक, अर्को सत्तारूढ दलका सभापतिको ट्र्याक। आगामी केही समयमा यो विषय थप स्पष्टसँग देखिन सक्ला। यदि रवि लामिछाने चीन पुगेर उच्च तहका नेता भेटेपछि वा नभेट्दै प्रधानमन्त्री कार्यालयले पनि भारत र चीन दुवैसँग आफ्नै तहको सम्पर्कलाई वान अन वान अझ सक्रिय बनाएछ भने समानान्तर कूटनीतिक अभ्यास भइरहेको छ भन्ने तर्कलाई बल पुग्नेछ। तर यदि यी सबै गतिविधि सरकार र पार्टीबीचको समन्वयमा भइरहेको देखियो भने अहिलेको चर्चा कम हुन पनि सक्छ। र अब रासोपा सभापति रवि लामिछानेको चीन भ्रमणतिर फर्क्यौं। यदि सभापति लामिछानेले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्न सके भने त्यसले नेपालको कूटनैतिक क्षेत्रमा प्रतीकात्मक र रणनीतिक रूपमा ठूलो महत्त्व राख्छ। यो भेट सम्भव भए नेपालले चीनसँगको सम्बन्धलाई उच्च राजनैतिक तहमा निरन्तरता दिन खोजिरहेको बलियो सन्देश विश्व सामु जानेछ र भारत र चीन जस्ता दुई ठूला छिमेकी बीच सन्तुलित सम्बन्ध कायम राख्नु नेपालको परराष्ट्र नीतिको महत्त्वपूर्ण पक्ष पनि हो। यति मात्र होइन, यो भेट तय भए त्यसले नेपालको कूटनैतिक उपस्थितिलाई विश्व रङ्गमञ्चमा निकै बलियो बनाउन सक्छ। यस्तो भेटबाट नेपालले आफ्नो राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू जस्तै व्यापार विस्तार हुन सक्छ, लगानी, पूर्वाधार विकास, ऊर्जा सहकार्य, पर्यटन प्रवर्धन र पारवहन सुविधा लगायतका मुद्दा सिधै उठाउने अवसर प्राप्त गर्न सक्छ। चीन विश्वकै ठूलो अर्थतन्त्र भएकाले उसँगको प्रभावकारी सहकार्यले नेपालको विकासको प्रयासमा पुँजी, प्रविधि र बजारको सम्भावना विस्तार गर्न अभूतपूर्व सहयोग पुर्याउन पनि सक्छ। विशेष गरी पूर्वाधार र कनेक्टिभिटीका क्षेत्रमा सहकार्य बढाउन सके नेपालको आर्थिक विकासमा निकै ठूलो सकारात्मक प्रभाव पर्नेछ। नेपालको हितका लागि यस्ता संवादलाई ठोस आर्थिक विकास साझेदारीमा रूपान्तरण गर्न सक्ने क्षमता चाहिँ महत्त्वपूर्ण हुन आउँछ।